खासगरी नेपालीहरु विदेशमा काम गर्न जाने प्रचलन बढेपछि नेपालमा ड्राइफुडको प्रयोग बढेको देखिन्छ। सुरु सुरुमा विदेशबाट आउने नेपालीहरुले ड्राइफुड ल्याउने गर्थे। त्यही बेलादेखि नै नेपालमा ड्राइफुडको प्रयोग प्रचलनमा आएको पाइन्छ। पछि बिस्तारै नेपालमा पनि यस्ता खानेकुराहरु बिक्री वितरण हुन थालेको हो। खासगरी बढ्दो सहरीकरण र गाउँ गाउँमा सडकको पहुँच पुग्दै गएपछि मानिसहरू इन्डस्ट्रियल फुडतर्फ आकर्षित भएको देखिन्छ। पछिल्लो समय नेपालमा हजारौं संख्यामा ड्राइफुड उत्पादन गर्ने उद्योगहरू सञ्चालनमा छन्। नेपालका हरेक पसल पसलमा विभिन्न ब्रान्डका विभिन्न किसिमका खाद्य वस्तुहरू पाउन सकिन्छ। हुन त नेपालको इतिहासमा हेर्ने हो भने सबैभन्दा पहिला बिस्कुटको बजार थियो, जसलाई मानिसहरूले फास्टफुडको रूपमा प्रयोग गर्थे। अहिले पनि बिस्कुट पहिलो रोजाइमा पर्छ। त्यस्तै चाउचाउ, दालमोठ लगायतका खाद्य वस्तु पनि निकै प्रचलनमा रहेको छ। पछिल्लो 2 दशक यता नेपालमा आलुबाट बनाइएका चिप्स, मकै, भटमास, गहुँबाट बनाइएका विभिन्न खाद्य सामग्रीहरू निकै प्रचलनमा छन्। तर यस्ता खाद्य सामग्री नेपालमा उत्पादन भएका भन्दा विदेशी कम्पनीको बढी भएको जानकारहरू बताउँछन्। नेपालमा विदेशी कम्पनी भन्ने बित्तिकै गुणस्तर माथि नै होला भन्ने सोचाइका कारण पनि विदेशी फास्टफुडको प्रचलन बढ्दै गएको हो।
नेपालको एउटा ठुलो सिस्टमिक प्रब्लम के छ भने विगत लामो समयदेखि उद्योग धन्दा कमजोर भएको हुनाले नेपालमा हरेक चिज आयात गरेर खानुपर्ने बाध्यता छ। आयात गरेर उपभोग गर्ने इकोनोमी हाम्रो भनेको आयातमुखी इकोनोमी भयो।
उपभोग गर्नकै लागि आयात गर्नुपर्छ।
हरेक चिज आयात गर्ने, उपभोग गर्ने र अब ग्लोबल स्केलका कम्पनीहरूले बनाएका इन्टरनेसनल ब्रान्डमा चाहिँ लत लागेपछि हाम्रो कन्ज्युमर हेबिट पनि फेरियो। अब हामीलाई नेपालमा बनाएको चिज राम्रो लाग्दैन, नेपालमा बनेको राम्रो भए पनि त्यसको साइकोलोजिकल पार्ट छ, हामी त्यो प्रयोग गर्न चाहँदैनौँ। त्यस्तो खालको एउटा अन्तर्राष्ट्रिय ब्रान्डहरूले एकछत्र रूपमा नेपालमा व्यवसाय गरेको हुनाले हर चिज आयात गर्दै उपभोग गर्दै जाने चाहिँ हाम्रो सरकारी र निजी क्षेत्रको चाहिँ एउटा ठुलो अभ्यास रह्यो।
नेपालभित्रै पनि चाउचाउ, आलु चिप्स, बिस्कुट लगायतका अन्य खाद्य तथा पेय पदार्थहरू उत्पादन हुन्छन्, जसको बजार पनि राम्रै छ। पछिल्लो समय विशेष गरी सहरी क्षेत्रमा फास्टफुड खाने प्रचलन बढेसँगै यसको व्यवसाय पनि फराकिलो बनेको हो। यसले मानिसहरूको समयको बचत हुने र भोक लागेका बेला तत्काल खान पाउने सुविधा दिएको छ, जसले गर्दा मानवीय गतिविधिमा भोक बाधक बनेको छैन। त्यसैले पनि मानिसहरू फास्टफुडतर्फ आकर्षित भएका छन्। अझ भनौँ, घर घरमा फास्टफुड पुर्याउने प्रचलन पनि बढेको छ। यसले नेपालीहरूको फास्टफुड तथा ड्राइफुड खाने बानीलाई छुट्नै नसक्ने अवस्थामा पुर्याएको छ।